राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम बीच टकमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलामा हामीले विशेषतः यो शरीरलाई कस्तो खालको खाद्य पदार्थ आवश्यक पर्छ, यो चाहे बिरामी हुँदाको अवस्थामा हामीले आहार गर्ने खाद्य पदार्थहरू कस्ता खालका उपभोग गरिराखिएको छ, अथवा शरीरलाई बिरामी हुन नदिनको लागि एउटा पोषणयुक्त कस्ता खालका खाद्य वस्तुहरू खानुपर्छ, यो विषयमा विश्वव्यापी रूपमा विकसित देशका नागरिकहरू असाध्यै सचेत भए पनि नेपालमा आम नागरिकहरूका बीचमा खाद्य पदार्थको विषयमा, आहार, पोषणयुक्त आहारको विषयमा त्यति धेरै सचेत भएको पाइँदैन। आज हामीले विशेष गरी कस्तो खालको खाद्य पदार्थ शरीरको लागि आवश्यक पर्छ, पोषणयुक्त खाद्य पदार्थ बिरामी हुन नदिनको लागि एउटा कुरा, बिरामी भइसकेपछि कसरी प्रयोग गर्ने, कस्तो खालको खाद्य पदार्थ प्रयोग गर्ने, त्यसरी प्रयोग गरिने खाद्य पदार्थहरू नेपालमा कहाँबाट आयात गरिन्छ, त्यसरी आयात गरिने खाद्य पदार्थहरू कतिको गुणस्तर छन्, नेपालमा त्यसलाई हेर्ने नियन्त्रण गर्ने निकायहरू छन् वा छैनन्, आम व्यवसायीहरूले बाहिरबाट त्यसरी आयात गरिने खाद्य पदार्थहरू आहारयुक्त सौन्दर्यवर्धक जुन तत्त्वहरू कसरी ल्याउने गर्छन्, यी यावत विषयमा कुराकानी गर्छौँ। यसको लागि मैले अतिथिको रूपमा निम्ताएको छु नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घ। यो एउटा नयाँ संस्था हो। यस्ता खालका खाद्य पदार्थहरू विदेशबाट आयात गर्ने झन्डै 500 भन्दा बढी व्यापारी व्यवसायीहरूको सङ्ख्या छ। ती व्यवसायीहरूको एउटा छाता संस्था, साझा संस्था अहिले भर्खर मात्रै पहिलो महाधिवेशन सम्पन्न भएको छ। त्यो महाधिवेशनबाट निर्वाचित संस्थापक अध्यक्ष आजको अतिथि हुनुहुन्छ विप्लव रञ्जित। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सन्चै छ।
यो आहार पूरक सौन्दर्यवर्धक जुन सङ्घको कुरा गऱ्यौँ, यो सङ्घमा जानुभन्दा पहिला आहार पूरक खाद्य पदार्थ भनेको के हो, कसरी बुझ्ने यसलाई, त्यहाँबाट सुरु गरौँ न सर।
यो आहार पूरक भन्नाले चाहिँ के छ भनेदेखि आहारबाट नपुगेपछि यसलाई चाहिँ पूरकको रूपमा लिनु पर्यो हैन। आहार पूरक हामीले जुन चाहिँ एभ्री डे चाहिँ खान्छौँ, दाल भात तरकारी खाजाहरू केही खान्छौँ, त्यसबाट चाहिँ हामीलाई हाम्रो शरीरमा चाहिँ नपुग्ने पौष्टिक तत्त्व नपुग्ने भएको भएर चाहिँ यसलाई चाहिँ पूरकको रूपमा लिनको लागि चाहिँ यसलाई चाहिँ आहार पूरक चाहिँ यसरी भनिएको हो।
यहाँहरूले अझ विशेष गरी यो सुन्दाखेरि प्राविधिक शब्द जस्तो लाग्छ, न्युट्रास्युटिकल र कस्मास्युटिकल।
हजुर हजुर,
यो न्युट्रास्युटिकल भन्ने बित्तिकै कस्ता कस्ता खाद्य पदार्थ पर्छन् यसमा?
यस्तो छ। यसमा चाहिँ के छ भने नेपालीमा चाहिँ यसलाई आहार पूरक भनिन्छ र अङ्ग्रेजीमा चाहिँ न्युट्रासिटिकल्सै भन्ने हो होइन। र न्युट्रासिटिकल्स भन्ने बित्तिकै के छ भनेदेखि मान्छेले चाहिँ हेर्ने बेलामा देख्ने बेलामा चाहिँ ट्याब्लेट, क्याप्सुल, लिक्विड होइन झोलमा चाहिँ देखिन्छ, यसलाई चाहिँ औषधिको रूपमा चाहिँ गनिन्छ, तर यो औषधि होइन होइन। हामीले पहिल्यैदेखि भन्दै पनि आएछौँ र अहिलेको समय पनि यही छ। न्युट्रासिटिकल्स भन्ने बित्तिकै चाहिँ यो हाम्रो शरीरमा नपुगेको न्युट्रिसियन होइन, न्युट्रिसियन हाम्रो शरीरमा नपुगेकोलाई चाहिँ यो पूर्ति गर्ने
शरीरलाई चाहिने पोषण तत्त्व।
पोषण तत्त्व होइन, त्यसलाई चाहिँ तपाईँको न्युट्रासिटिकल्स भनिन्छ होइन। नेपालीमा चाहिँ आहार पूरक भयो।
यो अहिले जानेर अथवा नजानेर नेपाली नागरिक, सबै नागरिक आफैमा उपभोक्ता पनि हुन्।
हजुर,
यो जानेर नजानेर कस्ता खालका न्युट्रास्युटिकल आइटमहरू प्रयोग गरिराखेका छन्?
जानेर नजानेर भन्दा पनि अब जान्नेले त तपाईँको अहिलेको समयमा चाहिँ धेरैले चाहिँ होइन, म्याक्सिमम् यो ट्रेन्ड त सबै विदेशबाटै आएको ट्रेन्ड हो होइन। नेपालमा त अब कुनै यो उत्पादन हुने चिज पनि होइन होइन, थाहा पाउने चिज पनि होइन। यो त चाहिँ कस्तो भने मान्छेले चाहिँ अहिलेको समयमा पढेर होइन नै थाहा पाउने कुरा हो यो है। र चाहिँ यो म्याक्सिमम् चाहिँ तपाईँको यो आहार पूरक भनेर भनेपछि नेपालमा चाहिँ सबैभन्दा धेरै चाहिँ अहिलेको समयमा चाहिँ चिकित्सक डाक्टरबाटै चाहिँ प्रेसक्राइब हुने हो
आहार पूरकको लागि, आहार पूरक अथवा सौन्दर्यवर्धक अथवा दुईटै?
आहार पूरक। दुवै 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 होइन। सौन्दर्यवर्धक पनि तपाईँको चाहिँ यो हाम्रो डर्माटोलोजिस्ट डाक्टर होइन, न्युरोलोजिस्ट डाक्टरहरूले चाहिँ तपाईँको यो प्रेसक्राइब गरिरहेको हुन्छ होइन।
र यो न्युट्रासिटिकल्स चाहिँ सबै डक्टरहरूले गरेर हुन्छ होइन। इभन कि हामीले खाने एउटा हामीले भन्छौँ चाहिँ औषधि पसलमा लिन जाने बेलामा क्याल्सियम भन्छौँ होइन, तर त्यो क्याल्सियमको ट्याब्लेट पनि त्यो न्युट्रासिटिकल चाहिँ हो, त्यो खाद्य वस्तु नै हो।
मान्छे मोटाउन पर्यो भने क्याल्सियम खाएर मोटाउने पनि भन्छन्, ट्याब्लेट खाएर मोटाउने भन्छन्।
त्यो भनिने मात्र कुरा हो, तर चाहिँ त्यस्तो खाएर मोटाइने चाहिँ होइन होइन। त्यो कस्तो हुन्थ्यो मान्छेको शरीरमा नपुग मात्रै चाहिँ यो क्याल्सियमले दिने हो। अब तपाईँले दिनको चाहिँ ल 10 ग्लास दुध खानु पर्यो, तपाईँको शरीरमा जति क्याल्सियम तपाईँको शरीरमा 500 mg चाहिने छ होइन भनेदेखि 500 mg calcium चाहिँ पूर्तिको लागि तपाईँलाई चाहिँ 10 ग्लास दुधको तपाईँको आवश्यकता भयो। 10 ग्लास दुध तपाईँले कसरी खान सक्नुहुन्छ? त्यो त धेरै कठिन छ, धेरै गाह्रो छ होइन। त्यो कारणले गरेर चाहिँ यो दुधमा पाइने चिज चाहिँ सानो ट्याब्लेटमा बनाएर चाहिँ एकैचोटि हामीले त ठ्याक्क चाहिँ सेवन गर्न सकियो होइन, शरीरमा पूर्ति भयो होइन। तपाईँले 10 ग्लास खाने दुधमा चाहिँ 2 ग्लास मात्र खाएर पनि त चाहिँ शरीरमा पूर्ति त भयो नि। अब 10 ग्लास तपाईँले दुधै खान सक्नुहुन्न भनेदेखि त तपाईँको शरीरमा त्यो पूर्ति नै भएन। पूर्ति नभएपछि तपाईँ बिरामी हुने, जो कोही पनि होइन बिरामी हुने, एउटा सामान्य ज्वरो पनि रुगाखोकी पनि चाहिँ कस्तो भनेदेखि यो स्वास्थ्यमा चाहिँ हाम्रो आहार नपुगेर हुने चिज हो कि त्यो। एउटा भिटामिन सीको कमीले गरेर हामीलाई रुगा लाग्ने होइन, त्यो हुने नै त्यही हो। भिटामिन सी, भिटामिन ई भनेको यो मल्टिभिटामिन्स भनेको सबै चाहिँ यो आहार पूरकै हो, न्युट्रासिटिकल चाहिँ हो, यो औषधि होइन।
यसलाई हामीले अझ सजिलोसँग बुझ्दा यो मेडिकलसँग सम्बन्धित खाद्य पदार्थहरू हो नि।
यो मेडिकलसँग सम्बन्धित चाहिँ कसरी हुन पुग्यो भनेदेखि विदेशमा पनि चाहिँ सुरु सुरुमा त अब अहिले त त्यति छैन होइन, हामीले पनि बुझेको अनुसारले बुझाइमा पनि त्यही छ। पहिला चाहिँ कस्तो थियो भने अब हाम्रो शरीरमा के को कमी छ भन्ने कुरा चाहिँ हामी आफैलाई थाहा हुन्न होइन। हाम्रो शरीरमा अब जब हामी चाहिँ कमी भइसकेका हुन्छ, जब रोगले च्यापिसकेका हुन्छ, जब एउटा सानो रुगा लाग्यो, ज्वरो आयो होइन, जब हामी डाक्टर कहाँ पुग्छौँ, डाक्टरले हाम्रो सबै चाहिँ परीक्षण गर्नुहुन्छ, ल्याब टेस्ट गर्नुहुन्छ। त्यसपछि ल्याब टेस्टमा तपाईँको चाहिँ के को डिफिसियन्सी भयो त, के को कमी भयो त होइन, त्यो कमी हुने बित्तिकै D3 को कमी भयो कि होइन, तपाईँलाई भिटामिन सीको कमी भयो कि के को कमी भयो, त्यो अनुसारले उहाँहरूले प्रेसक्राइब गर्ने हो। त्यो प्रेसक्राइबबाट थाहा हुन्छ कि अब हाम्रो शरीरमा यसको कमी भयो। तर हामीले चाहिँ कसरी बुझ्छौँ भनेदेखि अब यो न्युट्रासिटिकल्स हो, डक्टरले चाहिँ हाम्रो शरीरमा चाहिँ नपुग्ने चाहिँ तत्त्वहरू चाहिँ हामीलाई चाहिँ थपिराख्नु भएको छ होइन। तर यो जुन चाहिँ अब तपाईँ ज्वरो निको पार्नको लागि प्यारासिटामोल त चाहियो होइन, तर त्यसको साथसाथमा तपाईँले त खाना खुराक पनि त जरुरत भयो नि त होइन। यो खुराक तपाईँले कहाँबाट पाउनु त? ज्वरो आइरहेको बेलामा, तपाईँले कुनै रुगाखोकी लागिरहेको बेलामा हाम्रा घर परिवार सबैले चाहिँ लौ यो जुस खानुपर्छ, यो दाल खानुपर्छ, यो सुप खानुपर्छ भनेर भनिन्छ होइन। तपाईँ यति इरिटेट हुन्छ कि त्यो समयमा ज्वरो आइरहेको हुन्छ होइन, के गर्ने, कसो गर्ने, कहाँ गर्ने, एउटा सानो बोल्दाखेरि पनि चाहिँ अलिकति मान्छेलाई चाहिँ नआइदिए हुन्थ्यो, नबोल्दै हुन्थ्यो होइन, हुन्छ
कोभिडकै समयमा हामीले देखिहाल्यौँ नि, बेसार पानी तताएर खायो, बाफ लियो भने ठिक हुन्छ भन्ने खालको कुराहरू।
थिएन नि औषधि होइन। अहिलेको समयमा पनि, अहिले पनि अब डेङ्गुको महामारी नै चलिरहेछ, अहिले पनि त चाहिँ औषधि कहाँ छ र, छैन नि होइन। यो डेङ्गुलाई पनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ न्युट्रासिटिकल्सले नै कभर गरेर आयो अहिलेको समयमा पनि।
यहाँले यस्ता खालका खाद्य पदार्थ खाँदाखेरि चिकित्सकको सल्लाह बमोजिम खानुपर्छ भनेर जुन गहन तरिकाले कुरा गर्दै हुनुहुन्छ, तर नेपालको सन्दर्भमा आजका दिनसम्म पनि यस्ता खालका खाद्य पदार्थहरू, पोषणयुक्त खाद्य पदार्थ, शरीरलाई अत्यावश्यक पर्ने पदार्थहरू मानिसहरूले, उपभोक्ताहरूले, आम नागरिकले बजारमा सामान्य हिसाबले कुनै किराना पसलमा गएर चिनी चियापत्ती किने झैँ किनेर खाने गरेको पनि देखिन्छ नि।
हजुर हजुर हजुर।
यहाँ पनि जानकार हुनुहुन्छ होला त्यो विषयमा।
होइन, यो चिनी चियापत्ती बिस्कुट जसरी चाहिँ पाइएन यो
तर पसलहरूमा त खुलेआम बेचेको पाइन्छ नि यस्तो विषय।
अब पसलहरूमा चाहिँ यस्तो छ, यो न्युट्रासिटिकल्स र कस्मास्युटिकल्स चाहिँ तपाईँको वाणिज्य विभागमा, स्थानीय सरकारमा उहाँहरूले पर्मिसन लिएर चाहिँ राख्नु भएको छ भनेदेखि चाहिँ त्यो बिक्री वितरण गर्न पाइयो। यो कुनै औषधि होइन कि औषधि व्यवस्था विभागमा गएर पर्मिसन लिएर फार्मासिस्टै बसेर बेच्नको लागि यो होइन होइन। यो चाहिँ कस्तो छ भनेदेखि एउटा सामान्य नागरिकले पनि चाहिँ गएर चाहिँ तपाईँको वाणिज्य विभाग या स्थानीय सरकारमा पर्मिसन लिएर, जस्तै हामीले चाहिँ यो तपाईँले अहिले भन्नुभएको जस्तो चामल पसल होइन, तरकारी पसल जस्तै चाहिँ होइन जुन दर्ता गरेर चाहिँ आउनुहुन्छ, त्यसरी नै चाहिँ यो चाहिँ वाणिज्य विभाग र चाहिँ यो स्थानीय सरकारमा चाहिँ हामीले म न्युट्रासिटिकल्स बेच्छु, कस्मास्युटिकल्स बेच्छु, सर्जिकल बेच्छु भनेर चाहिँ त्यो चाहिँ लिन पाइयो। त्यो उद्देश्य खुलाएर तपाईँले राख्नु भएको छ भनेदेखि चाहिँ यो बेच्न पाइन्छ।
तर अहिले जसरी देखिन्छ नि, खुलेआम खुसुक्क एउटा कुनामा राखेर मलाई यस्तो प्रोटिनेक्स अथवा चाहिँ यो खालको तत्त्व भएको खाद्य वस्तु चाहियो भनेर एउटा उपभोक्ता गयो भने खुसुक्क झिकेर दिने चलन त छ नि, त्यो चाहिँ वैधानिक छैन।
हजुर, त्यो चाहिँ वैधानिक छैन, त्यो वैधानिक नभएको कुरा हो। अब यो खुसुक्क निकालेर दिने, अब यताउता अब भनौँ कसरी दिइरहेछ, त्यो चाहिँ अब लिगल छ जस्तो मलाई लाग्दैन।
तर केही समय अगाडिसम्म त वैधानिक हिसाबले पनि यो खाद्य पदार्थहरू विदेशबाट आयात गरेर बेच्न पाइने व्यवस्था त थिएन नि नेपालमा।
हजुर, नेपालमा यस्तो थियो, विदेशबाट ल्याएर बेच्न चाहिँ पाइन्थ्यो, तर अनुमति दिने निकाय चाहिँ थिएन।
अनुमति दिने निकाय नभइसकेपछि त वैधानिक कसरी भएर सर?
यस्तो हुन्छ, वैधानिक चाहिँ कसरी भइन्थ्यो भनेदेखि पहिला अब आजभन्दा 10 वर्ष अगाडि भनौँ, त्यो बेला चाहिँ भन्सार विभागमा चाहिँ हामीले राजस्व तिर्थ्यौँ। राजस्वको आधारमा चाहिँ नेपालमा चाहिँ वैधानिक त्यही अनुसारले हुन्थ्यो होइन। तर अहिलेको समयमा चाहिँ त्यो छैन। अहिलेको समयमा चाहिँ यो चाहिँ निकाय चाहिँ धेरैवटा छ।
यहाँहरू नै भिड्नुभयो यसलाई वैधानिक बनाउनु पर्छ भनेर लाग्नको लागि, मुद्दा मामलामा जानुभयो, अदालतमै पुग्नुभयो।
त्यसको लागि जरुर हामीले त्यो गरे पुगिएको थियो होइन। यो चाहिँ कस्तो मुद्दा मामला चाहिँ जानुपर्ने कारण चाहिँ के थियो भनेदेखि औषधि व्यवस्था विभागले चाहिँ यो चाहिँ औषधि नभइकन चाहिँ अन्य वस्तु र नेपालमा चाहिँ बिक्री वितरण गर्न पाइँदैन, गैर कानुनी तरिका भनेर चाहिँ उहाँहरूले चाहिँ सूचना पनि चाहिँ निकाल्नु भएको थियो पत्र पत्रिकामा होइन। र यसको चाहिँ ठ्याक्क चाहिँ हामीले चाहिँ यो कुनै अवैधानिक पनि होइन, गैर कानुनी पनि होइन, यो चाहिँ विदेशमा पनि पाइने, विदेशबाटै आएको ट्रेन हो सबै होइन, यो कुनै अखाद्य पनि होइन। त्यो कारणले चाहिँ यो बिक्री वितरण पनि गर्न पाउनुपर्छ र चाहिँ कुन निकायमा चाहिँ हामीले चाहिँ दर्ता गर्ने हो, के गर्ने हो होइन, कुन निकायले अनुगमन गर्ने हो, त्यो सबै चाहिँ हेरेर चाहिँ गराउनु पर्यो भनेर चाहिँ पहिला त धेरै नै गाह्रो थियो, तर अहिले चाहिँ त्यस्तो छैन।
अहिले वैधानिक रूपमा राज्यको सम्बन्धित निकायबाट स्वीकृति लिएर पसल राखेर मजाले बेच्न पाइन्छ।
भइसकेको छ हिजो। हजुर हजुर, मजाले बेच्न पाइन्छ र आयात पनि मजाले गर्न पाइन्छ। हिजो अस्ति भर्खर वैशाखमा तपाईँको राष्ट्रपतिबाट चाहिँ तपाईँ खाद्य ऐन पनि चाहिँ पारित भइसकेको छ। अब यो चाहिँ हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत खाद्य विभागबाट चाहिँ दर्ता दिने गर्छ अहिले।
अहिले यो स्वीकृति लिएर वैधानिक हिसाबले बेच्दै गर्दा अघि हामीले जुन कुरा गऱ्यौँ नि, अवैधानिक ढङ्गबाट उपभोक्तामाझ पुर्याउने प्रचलन कति छ अहिले? यहाँ त आफै यो सङ्घको अध्यक्ष समेत हुनुहुन्छ, यो क्षेत्रमा विगत 1.5 दशकदेखि निरन्तर रूपमा लागिराख्नु भएको छ।
अब पहिला चाहिँ अलि धेरै नै थियो होइन, तर अहिलेको समयमा चाहिँ यो त्यति छ जस्तो मलाई लाग्दैन होइन। अब खुल्ला नेपालको अब खुल्ला बोर्डरको कारणले गरेर यो धेरै थोरै त हुनसक्छ, यसलाई चाहिँ छैन भन्न पनि मिल्दैन होइन। तर अहिलेको समयमा चाहिँ त्यति छ जस्तो लाग्दैन, किनभने अहिले चाहिँ सरकारले पनि चाहिँ कडाइ आफ्नै तरिकाले गरेको छ र व्यवसायी पनि चाहिँ आफ्नै तरिकाले चाहिँ व्यवस्थित भएर चाहिँ अगाडि हिँडेकै देखिन्छ।
यस्ता खालका वस्तुहरू नेपालमा उत्पादन हुन्छ कि हामी सबै विदेशमा निर्भर छौँ?
अहिलेसम्म त नेपालमा उत्पादन छैन यो सब।
पोषणयुक्त अहिले हामीले जुन विषयमा कुरा गर्दैछौँ कति पनि नेपालमा उत्पादन हुँदैन।
हजुर, छैन अहिलेसम्म उत्पादन छैन नेपालमा। नेपालमा उद्योगहरू चाहिँ अब चाहिँ दर्ताको प्रोसेसमा चाहिँ छ, तर उत्पादन चाहिँ छैन। यो सबै चाहिँ बाहिरी मुलुकबाटै चाहिँ हामीले चाहिँ आयातै गर्ने हो।
कहाँबाट ल्याउने गरिन्छ?
यो सबैभन्दा बढी म्याक्सिमम चाहिँ भारतबाटै आउने गर्छ, इन्डियाबाटै आउने गर्छ र बाँकी अन्य मुलुक अमेरिका, अस्ट्रेलिया, युरोपियन कन्ट्रीहरूबाट चाहिँ आउने गर्छ यो।
विदेशबाट अथवा छिमेकी मुलुक भारतबाटै ल्याउँदाखेरि जस्तो यी वस्तुहरू बजारमा असाध्यै महँगो देखिने पनि हुन्छ। एउटा दर रेटको कुरा होला, एउटा विदेशमा उत्पादन गरिने भएको विषय पनि होला, अर्को चाहिँ नेपाली नागरिकहरू उपभोक्ताहरू नयाँ विषय भयो नि त यो पोषणयुक्त खाद्य पदार्थ भन्ने बित्तिकै।
हजुर हजुर, हो हो,
अब हामी नयाँ कुनै विषय आउने बित्तिकै कति पैसा तिर्नु परेको छ भन्नेतर्फ लाग्दैनौँ।
हजुर
आम नेपालीको त्यो मनोविज्ञान भावना नै त्यस्तै खालको छ। मलाई यो खाद्य पदार्थ खाँदाखेरि सहज हुन्छ, राम्रो हुन्छ भन्ने भइसकेपछि असाध्यै महँगो शुल्क तिरेर खाने पनि गरिन्छ।
हजुर।
शुल्कको हिसाबले विदेशमा र नेपालमा कस्तो भिन्नता छ?
विदेशमा भन्दा नेपालमा चाहिँ अलिकति महँगो नै छ यो होइन। महँगो हुनुको मुख्य कारण चाहिँ के छ भनेदेखि नेपालमा राजस्व नै बढी छ। राजस्व नै तपाईँको चाहिँ 30%, 15% प्लस चाहिँ 13% भ्याट तिर्नुपर्छ। 58% त हामीले राजस्व नै बुझाउनुपर्छ। अब 58% राजस्व बुझाउने बित्तिकै अब यो विदेशमा पाइने चिज हामीले 10 रुपियाँमा पाइने चिज यहाँ अभियसली त्योभन्दा त महँगो त हुने भइहाल्यो, त्यो पनि छ एउटा कारण होइन। अब यो राज्यले चाहिँ यो ट्याक्समा भ्याटमा चाहिँ केही हेरिदियो भनेदेखि चाहिँ यसलाई चाहिँ मूल्य चाहिँ को समस्या चाहिँ देखिँदैन।
मतलब यो मेडिसिनकै हिसाबले कर असाध्यै कम लगाउनु पर्ने अथवा कर नै नलगाउनु पर्ने विषयवस्तु।
हेरिदियो। मेडिसिनमा चाहिँ यस्तो छ, मेडिसिनमा चाहिँ तपाईँको 1% भनिन्छ, 5% चाहिँ कर लगाइन्छ होइन, त्यसमा भ्याट पनि लाग्दैन, केही पनि लाग्दैन। अब यसमा चाहिँ कस्तो भयो भने यो न्युट्रासिटिकल्स खाद्य भएको भएर चाहिँ यसलाई चाहिँ 58% चाहिँ यो चाहिँ कर लाग्यो होइन, त्यो कारणले गरेर चाहिँ यो महँगो हुन आएको हो। यदि यो 58% नभइकन चाहिँ यो 5% हुने हो भनेदेखि यो धेरै नै सस्तो हुन आउँछ
यो महँगो हुँदाखेरि आम नागरिकको पहुँचमा पुग्दैन।
होइन। आम नागरिकको पहुँचमा अहिले चाहिँ कस्तो छ भने पुग्न त पुगिरहेछ होइन, नपुगेको होइन, तर म्याक्सिमम् चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो जस्तो होइन, जति पुग्नुपर्ने हो त्यो पुग्न चाहिँ सकेको छैन।
सचेत देख्नुहुन्छ सरले? सर त व्यवसायी हो नि, उपभोक्ताहरू नागरिकहरू सचेत छन् यो मामलामा?
हजुर, त्यो देखिँदैन। अब अलिकति कस्तो छ भने हामी आफैले पनि चाहिँ नदेखेकै कुरा हो यो। अब सचेत गराउनको लागि अलिक गाह्रो पनि छ, नेपालको कन्टेक्स्टमा अलिक गाह्रै पनि छ।
हुन त यावत विषयहरू नै सामान्य घाँस बाँस कपास जस्ता मान्छेका असाध्यै आधारभूत आवश्यकताहरू नै आम नेपालीको लागि ठुलो विषय छ।
हजुर हजुर
त्यस्तो हुँदाखेरि महँगो शुल्क तिरेर पोषणयुक्त खाद्य पदार्थ, अघि यहाँले भने जस्तो 10 गिलास दुध बराबरको एउटा ट्याब्लेट त्यो खानुपर्छ भन्ने एउटा आर्थिक हिसाबले, अर्को सचेतनाको हिसाबले निकै कम देखिन्छ।
हजुर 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 हो, यो देखिन्छ। कस्तो छ भनेदेखि मैले अघि पनि भने होइन, आम नागरिकमा चाहिँ यो चाहिँ अलिकति चाहिँ पहुँच चाहिँ पुग्न नसकेको कारण पनि के भने अलिकति प्राइसिङको कारणले पनि हो, राजस्वको कारणले पनि हो होइन। अब नखाइ नहुने भएपछि त अब हुँदै भएन। हेर्नुहोस् होइन, यो कस्तो छ भनेदेखि आफ्नो शरीरमा चाहिँ पौष्टिक आहारै पुगेन भनेदेखि त यो बाध्यताले लिनै पर्यो होइन। र यो चाहिँ अहिलेको चाहिँ समयमा के छ भने समय भागदौड होइन, यो दिल्ली तपाईँ चाहिँ अब बिहान निस्केपछि बेलुका घर पुग्ने या पुग्ने ठेगान छ छैन होइन। यो समयमा चाहिँ यो न्युट्रासिटिकल्स चाहिँ अहिले एकदम निदेत चाहिँ एकदम निदेतै हो होइन। तर यसलाई अब हामीले चाहिँ हेर्दैछौँ, हाम्रो सङ्घबाट पनि चाहिँ यसमा प्राइसिङमा चाहिँ केही गर्न सकिन्छ कि अब ठाउँ ठाउँमा चाहिँ हामीले समन्वयन पनि गरिरहेछौँ होइन। कहीँ केही चाहिँ यो राजस्वमा चाहिँ केही अलिकति चाहिँ घट्ने बित्तिकै चाहिँ सबै चाहिँ नागरिकमा चाहिँ पुग्न सकिन्छ कि भनेर हामी हेर्दैछौँ।
अघि वैधानिक अवैधानिकको कुरा त हामीले गऱ्यौँ।
हजुर
यसरी आयात गरिने, विशेष गरी यहाँहरूले नै आयात गर्ने खाद्य पदार्थहरू
हजुर
फरक बाटोबाट ल्याउने, गुणस्तरहीन खाद्य पदार्थ ल्याउने, सस्तोमा ल्याउने, यहाँ चाहिँ यो असाध्यै गुणस्तरीय हो भनेर बेच्ने, त्यसले गर्दा यो त असाध्यै स्वास्थ्यसँग जोडिएको विषय, यो आम उपभोक्ताहरू मारमा परेको भनेर पनि सुनिन्छ नि सर।
हजुर हजुर, यो चाहिँ अलि गलतै जस्तो लाग्छ मलाई होइन।
यहाँले सुन्नु भएको छैन?
यो चाहिँ मैले त सुनेको छैन यो होइन। पहिला पहिला चाहिँ हुनसक्छ, तर अहिले चाहिँ होइन। अहिले चाहिँ कस्तो छ भने
व्यवसायीको हिसाबले होइन, नागरिकको हिसाबले त सुन्नु भएको छ होला।
नागरिकको हिसाबले पनि अहिले चाहिँ सुनिएको छैन। किनभने अहिलेको समयमा कस्तो छ भनेदेखि हामीले यो तपाईँले गुणस्तर पनि भन्नुभयो भर्खरै होइन, यो खाद्य विभागबाट तपाईँले हामीले चाहिँ जति पनि चाहिँ सामान लिएर आउँछौँ होइन, त्यो सामानको लागि चाहिँ हामीले इम्पोर्ट पर्मिट लिनुपर्छ। पहिला सुरुमा त खाद्य विभागमा दर्ता हुनु पर्यो, गुणस्तरीय चाहिँ यो सबै चाहिँ स्याम्पलहरू ल्याएर चाहिँ टेस्ट गरिसकेपछि बल्ल दर्ता हुन्छ तपाईँको होइन। त्यसको लागि एकदम लामो प्रोसेस छ फेरि दर्ताको लागि होइन। यसको लागि चाहिँ तपाईँको केमिकल टेस्टदेखि लिएर होइन, यो ल्याब रिपोर्टहरू होइन, एनालाइसिस रिपोर्टहरू धेरै छ, धेरै प्रोसेसहरू छ होइन। अनि त्यसपछि चाहिँ हामीले दर्ता गर्नको लागि पनि खाद्य विभागबाट चाहिँ कुन चाहिँ कन्ट्रीबाट चाहिँ हामीले इम्पोर्ट गरिरहेछौँ त्यो कन्ट्रीको गभर्मेन्टबाट चाहिँ सबै चाहिँ ल्याब रिपोर्टहरू चाहिँ डाइरेक्ट चाहिँ मेलमा चाहिँ खाद्य विभागमा आउँछ। हामीले यसरी पत्र लिएर गएर दर्ता गरिदिनुहोस् न भनेर हुँदैन अहिलेको समयमा होइन। मेलमा आइसकेपछि अनि त्यसपछि खाद्य विभागका अधिकृतहरूले उहाँहरूले चाहिँ उता जुन कम्पनी छ, म्यानुफ्याक्चर कम्पनी छ, उहाँसँग चाहिँ समन्वयन गर्नुहुन्छ होइन। सबै के छ, कम्पनीको अवस्था के हो, कम्पनीको प्रोफाइलदेखि लिएर सबै चाहिँ नेपालमा आइसकेपछि बल्ल तपाईँको त्यो प्रडक्ट दर्ता हुन्छ। दर्ता भइसकेपछि अब आयातको कुरा आयो। आयात गर्ने बेलामा तपाईँको हामीले इम्पोर्ट पर्मिट लिनुपर्ने हुन्छ। इम्पोर्ट पर्मिट चाहिँ तपाईँको यो खाद्य विभागबाट चाहिँ इम्पोर्ट कति सामान आउँदैछ होइन, त्यो सामान बराबरको ठ्याक्क चाहिँ भन्सार विभागमा जान्छ, कुन भन्सारबाट आउने हो भनेर। गइसकेपछि भन्सार विभागमा पनि चाहिँ अहिले खाद्य विभागको ल्याब छ सबै होइन, त्यो सामान चाहिँ गुणस्तर छ छैन भनेर तपाईँको टेस्ट हुन्छ। यदि गुणस्तर पास भयो, टेस्ट ओके भयो भने बल्ल नेपाल छिर्ने हो होइन। त्यो टेस्ट ओके भएन भनेदेखि चाहिँ त्यो सामान चाहिँ भन्सार विभागमै जफत हुन्छ फेरि, त्यो व्यवसाय नै डुब्ने हो यसमा।
यहाँले यो कुरा सुन्दाखेरि कुनै जमानामा एसएलसी पास गर्ने फलामे ढोका भनेर सुनिन्थ्यो नि, अहिले पनि एससीलाई त्यही रूपमा लिइन्छ।
हजुर हो,
यो टेस्ट गर्ने, बाहिरबाट इम्पोर्ट गर्ने जुन कुरा गर्दै हुनुहुन्छ, असाध्यै जटिल प्रक्रिया।
हजुर
नेपालको कृषि मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग यहाँहरूको नियामक निकाय, यो निकायले यति जटिल प्रक्रियाबाट यो जिम्मेवारी निर्वाह गर्न सकेका छ, सक्छ?
हजुर हजुर हो छ, अहिले गरिरहेको छ। यो एसएलसीको चाहिँ आइरन गेट जस्तै हो हाम्रो लागि चाहिँ है। अहिलेको समयमा धेरै गाह्रो छ होइन। जब चाहिँ तपाईँको नेपाल भन्सार क्लियर भएर चाहिँ नेपाल प्रवेश हुन्छ होइन, तब चाहिँ अब मात्रै हो। त्यो टाइमसम्म तपाईँको अब यो गुणस्तरमा फेल हुने हो कि होइन। कम्पनी म्यानुफ्याक्चरले त चाहिँ दावा गरेकै हुन्छ होइन, यो जति चाहिँ मात्रा हुनुपर्ने हो जति हो यसमा चाहिँ टेन्सन लिनु पर्दैन, हामी त्यस्तो नचाहिने सामान पनि बनाउँदैनौँ, हामी गुणस्तरै सामान बनाउँछौँ भनेर एग्रिमेन्ट पनि गरेका हुन्छ हामीसँग होइन।
यो सबै आयात गरिने सामानमध्ये यहाँले भने जस्तो यो जटिल प्रक्रियाबाट सबैतिर चाहिँ मापदण्ड पुर्याएर कति प्रतिशत सामान आउँछ यहाँ?
हजुर यो यस्तो छ, अहिले त लगभग लगभग चाहिँ सबै मापदण्ड पुर्याएर नै आउने गर्छ। पहिला चाहिँ हो, मैले भने आजभन्दा 10 वर्ष अगाडि त यो हेर्ने निकाय नै थिएन होइन, एउटा भन्सार विभाग मात्रै थियो।
त्यतिखेर गजब सजिलो थियो व्यवसाय गर्न, व्यापार गर्न।
एकदम सजिलो थियो, एकदम सजिलो थियो, यति झमेला पनि थिएन होइन। तर अहिले चाहिँ कस्तो छ भनेदेखि यो अघि भन्नुभएको छ आइरन गेटै हो यो अहिलेको लागि त होइन। त्यही भएर त्यो बेला सजिलो भएर त चाहिँ तपाईँको चाहिँ औषधि व्यवस्था विभागले चाहिँ यो चाहिँ मिल्दैन, गर्न मिल्दैन भनेर चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ यो अलिकति गाह्रो पनि बनाएको थियो होइन। तर अहिले त छैन त्यो।
यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग आफैमा एउटा असाध्यै महत्त्वपूर्ण विभाग हो।
हजुर
जति पनि खाद्य पदार्थहरू बाहिरबाट आयात गरिन्छ यही विभागले नै हेर्छ, आम उपभोक्तासँग जोडिएको विषय।
हो,
तर व्यवसायीहरूले, व्यापारीहरूले त्यहाँका जो डिजी अथवा कर्मचारी हुन्छन् नि, उनीहरूलाई आफ्नो सहजताको लागि प्रभावमा पार्छन् भन्ने आरोप छ क्या।
यो चाहिँ अफवाह मात्रै जस्तो लाग्छ है मलाई चाहिँ, म देख्दिनँ यो। किनभनेदेखि प्रभाव पार्नको लागि ल ठिक छ, खाद्यको डिजीलाई प्रभाव पारियो होला, ल त्यो यता चाहिँ कर्मचारी, तर भन्सारमा कसरी प्रभाव पार्ने? सामान त भन्सारबाट आउने हो होइन।
त्यहाँ डिजी, कोही नयाँ डिजी आउँदाखेरि यति ठुलो चाहिँ भागदौड मचिन्छ, त्यो त हामीले बाहिरबाट देख्न सकिन्छ नि सर।
यो चाहिँ अफवाह नै हो। हजुर त्यो भागदौड त यस्तो हो, अब नयाँ डिजी आएपछि अब को आउनुभयो के आउनुभयो होइन, यसो स्वागत कार्यक्रम होइन, सम्मान कार्यक्रमको लागि चाहिँ भागदौड मचिने चाहिँ हो होइन। तर यो चाहिँ जुन यो अरू अन्यको लागि चाहिँ होइन।
यहाँले भनेको मापदण्ड पुर्याएर ल्याउने विषयमा त्यो सन्दर्भमा नेपाल सरकारका त्यो निकायका पदाधिकारीहरू, कर्मचारीहरू जिम्मेवार छन्।
हजुर छन्, मजाले हुनै पर्यो, नभइकन भएन होइन। यो चाहिँ कस्तो छ भनेदेखि मेन कुरा त खाद्य विभागै हो नि होइन। अब भन्सार विभागले त के गर्छ भनेदेखि तपाईँको यो जति चाहिँ ट्याक्स लिनुपर्ने हो, जति चाहिँ राजस्व लिनुपर्ने हो, त्यति मात्रै हो नि त भन्सार विभागको काम त होइन। त्यही अब यही चाहिँ भोलिको दिनमा यो मानव शरीरसँग त प्रत्यक्ष रूपमा चाहिँ सम्बन्धित कुरा भयो नि त होइन। अखाद्य हुने बित्तिकै त गाह्रो हुन्छ। त्यो कारणले गरेर यो कृषि मन्त्रालयले अहिले हरेक भन्सारमा चाहिँ ल्याबै राखेको छ होइन। र अब चाहिँ यो हिजो अस्तिबाट चाहिँ यो मोबाइल ल्याब भनिन्छ नि होइन, त्यो पनि सञ्चालनमा छ।
यो मैले किन पनि भनिराखेको छु भन्दा यो मैले भनेको विषय होइन।
हजुर
यहाँहरूकै कार्यक्रममा असोज 12 गते
हजुर
तपाईँको चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका चाहिँ महानिर्देशक जो यहाँले अतिथि भनेर बोलाउनु भएको थियो, उहाँले बोल्नु भएको पनि थियो यहाँहरूकै अगाडि, भूमिगत तरिकाले कालोबजारी गरेर गुणस्तरहीन खाद्य पदार्थ प्रयोग गरेर बिचौलियाहरू पनि लाग्छन् त्यसमा, त्यसो गर्नुमा तपाईँहरूकै अग्रसरता छ है, तपाईँहरू नै बढी जिम्मेवार हुनुहुन्छ, अब योतर्फ सचेत हुनुहोस् भनेर त भन्नुभएको हो नि।
हजुर, अब यस्तो छ, अब हामी जति पनि चाहिँ यो व्यवसायमा लागिरहेछौँ हामी आफै पनि सचेत छौँ होइन। हामी आफैले चाहिँ वाणिज्य विभागको डिजीलाई चाहिँ खबरदारी गरेर हुन्छौँ, खाद्य विभागको डिजीलाई खबरदारी गरेर हुन्छौँ, ल है यस्तो तरिकाको सामान चाहिँ हाम्रो यो नेपालमा ओपन बोर्डरको कारणले चाहिँ भित्रिरहेछ है, भन्सार विभागको डिजीलाई हामीले भनिरहेछौँ होइन। र यो चाहिँ पक्राउ पनि परिराख्नु भएको छ उहाँहरू होइन, पक्राउ परेर सिधै चाहिँ अदालतमा मुद्दा मामलामा पनि चाहिँ छन् अहिले होइन। यो नचाहिने काम गर्नेहरूलाई त चाहिँ अब सरकारले नै हेर्ने हो, हेर्नुहोस् होइन, हामीले त सहयोग मात्रै गर्ने हो होइन। हाम्रो सङ्घले त एउटा चाहिँ ल है यस्तो भइरहेछ भनेर एउटा अवेर मात्रै गर्ने हो होइन। उहाँले भन्नुभएको कुरा पनि सही नै हो होइन, तर हामी आफू व्यवसायी चाहिँ अहिले चाहिँ त्यो तरिकामा पनि छैनौँ, पहिले पनि थिएनौँ। हामी एउटा चाहिँ एकदम चाहिँ स्वच्छ भावनाले चाहिँ व्यापार व्यवसाय गर्दै आएका छौँ।
यो नेपाल आहार पूरक सौन्दर्यवर्धक सङ्घ यहाँ संस्थापक अध्यक्ष आफैमा युवा हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, 2 दशकदेखि त यहाँको व्यवसायको यात्रा छ, 15 वर्ष यही क्षेत्रमा व्यवसाय गर्नुभएको छ।
हजुर हजुर,
नेपालका सन्दर्भमा यहाँले काम गर्दै जाँदाखेरि कस्ता खालका नीतिगत कठिनाइहरू देख्नु भएको छ, भोग्नु भएको छ?
यो चाहिँ कस्तो छ भनेदेखि कठिनाइ त सुरुमा त धेरै नै थियो होइन। अब सायद अब भनौँ न हामीले चाहिँ नबुझेको पनि हुनसक्छ या चाहिँ बुझाउन नसकेको पनि हुनसक्छ होइन। विदेशतिर चाहिँ तपाईँको एफडिए भनेर हुन्थ्यो है, फुड ड्रग एडमिनिस्ट्रेसन भनेर हुन्थ्यो, तर नेपालमा चाहिँ दुईवटा निकाय भइदियो, एउटा चाहिँ फुड डिपार्टमेन्ट, एउटा चाहिँ ड्रग डिपार्टमेन्ट है, औषधि व्यवस्था विभाग होइन।
औषधि
त्यो हुने बित्तिकै चाहिँ हामीलाई चाहिँ अलिकति त्यो समयमा चाहिँ धेरै चुनौती पनि भयो, तर अहिले चाहिँ छैन त्यस्तो
विदेशतिर त आजका दिनमा पनि विदेशमा जाँदाखेरि यहाँले भने जस्तो फरक फरक किसिमका खाद्य पदार्थहरू आफूलाई चाहिने आवश्यकता अनुसारको सहजै रूपमा किनमेल गर्न पाइने देखिन्छ, तर नेपालमा आजका दिनमा पनि त्यो छैन नि।
देखिन्छ छैन। यो चाहिँ कसरी भयो भनेदेखि विदेशमा चाहिँ तपाईँको डिपार्टमेन्ट स्टोरहरूमा, सपिङ सेन्टरहरूमा मजाले देख्न पाइन्छ र औषधि पसलहरूमा पनि औषधिको ऱ्याक छुट्टै हुन्छ, यो सप्लिमेन्टको छुट्टै, कस्मास्युटिकल्सको छुट्टै, सर्जिकलको छुट्टै, छुट्टै छुट्टै हुन्छ। र चाहिँ हामीले चाहिँ डाइरेक्ट हेरेर जो कोहीले पनि चाहिँ हेरेर चाहिँ मलाई चाहिँ यो चाहियो, आइरन, क्याल्सियम, ओमेगाहरू त्यो जुनैसुकै पनि यो चाहियो भनेर कम्पनी हेरेर, अब जुन मान्छेलाई चाहिँ जोसँग चाहिँ विश्वास छ त्यो कम्पनी हेरेर चाहिँ मजाले चाहिँ यो खरिद गर्न पाइयो होइन। तर नेपालमा चाहिँ अलिकति त्यो समय छैन अहिले होइन, यो चाहिँ अलिकति त्यो टाइम आइपुगेको छैन।
किन त्यसो हुन सकेन? सामानहरू त बाहिरबाट आयात नै गरिन्छ, सामान आइसकेपछि आम उपभोक्तालाई सहज हुने गरी छुट्टा छुट्टै ठाउँमा राखेर बेच्नलाई किन गाह्रो, किन समस्या?
यस्तो छ, यो चाहिँ आम उपभोक्तालाई चाहिँ अहिलेको समयमा चाहिँ शरीरमा के डिफिसियन्सी छ भन्ने कुरा नै थाहा हुन्न होइन। अब मल्टिभिटामिन खाने भन्दैमा के मल्टिभिटामिन खाने त होइन, अब मैले क्याल्सियम खानुपर्ने हो कि आइरन खानुपर्ने हो कि होइन, अब मल्टिभिटामिन खानुपर्ने हो कि ओमेगा खानुपर्ने हो, के खानुपर्ने हो, त्यो चाहिँ छैन अहिलेको समयमा होइन। अनि विदेशतिर चाहिँ अब एकचोटि चाहिँ तपाईँको चाहिँ विदेशमा त सबैभन्दा गाह्रो के छ भनेदेखि डाक्टरलाई नै भेट्न गाह्रो छ, एउटा अपोइन्टमेन्ट लिनलाई नै गाह्रो छ होइन। अपोइन्टमेन्ट लिनको लागि नै 1 महिनापछि 2 महिनापछि अपोइन्टमेन्ट नै त्यस्तो हुन्छ विदेशतिर होइन। त्यो कारणले पनि हो होइन। अनि मान्छेले आफैले चाहिँ जानेर बुझेर मलाई यो कुराको डिफिसियन्सी भयो होइन, एउटा सानो ल्याब टेस्ट गरेर मलाई यो कुराको डिफिसियन्सी भयो भनेर आफैले बुझेर लिन्छन्। तर नेपालको कन्टेस्टमा चाहिँ कस्तो भने अलिकति बिरामी हुने बित्तिकै, अलिकति केही कमी हुने बित्तिकै चाहिँ अब के खाने भन्ने कुरा चाहिँ जानकार भएन कोही पनि। जानकार नहुने बित्तिकै चाहिँ हामी चाहिँ डाइरेक्ट चिकित्सककै पुग्छौँ। चिकित्सक कहाँ पुगिसकेपछि चिकित्सकले तपाईँलाई यो कुराको डिफिसियन्सी भयो, तपाईँ यो खानुहोस् भनेर त्यो 1 महिना खानुहोस्, 2 महिना खानुहोस् भनेर लेखिदिन्छ होइन। अनि जब चिकित्सकले लेख्छ, जब 1 महिना 2 महिना खाइन्छ होइन, तब बल्ल त्यो मान्छेले बुझ्छ कि मलाई चाहिँ औषधिको जरुरत होइन, मलाई चाहिँ आहार पूरकको जरुरत रहेछ, त्यहाँबाट चाहिँ बुझिन्छ होइन। पहिला पहिला भनौँ यो न्युट्रासिटिकल्स भनेको नेपालमा नहुँदाखेरि चिकित्सकले पनि चाहिँ तपाईँ चाहिँ माछा मासु खानुहोस्, दुध खानुहोस्, दाल खानुहोस् भनेर चाहिँ भनिन्थ्यो, चिकित्सकले आफैले पनि भन्नुहुन्थ्यो। तर अहिलेको समयमा चाहिँ के छ भनेदेखि तपाईँ यो मल्टिभिटामिन खानुहोस्, यो ओमेगा खानुहोस्, यो क्याल्सियम खानुहोस्, यो आइरन खानुहोस्, अहिलेको समय चाहिँ यो छ।
खाने विषयको कुरा गर्दा कोही व्यक्ति शाकाहारी छ भने उसले मांस भक्षण गर्ने, मांस आहार गर्ने त्यो गर्दैन भने यहाँले भने जस्तो यो आहार पूरक खाद्य पदार्थबाट पनि पूर्ति हुन्छ।
हजुर हजुर, हुन्छ मजाले। तर यो चाहिँ कस्तो छ भने कोही मान्छे चाहिँ भेजिटेरियन छ भनेदेखि यो चाहिँ भेजबाटै बन्ने पनि चाहिँ न्युट्रासिटिकल्स पाइन्छ। त्यसमा चाहिँ रातो पोइन्ट अप लगाइरहेको हुन्छ होइन, हरियो लगाइरहेको हुन्छ होइन, त्यो चाहिँ हजुर रातो भनेको चाहिँ तपाईँको ननभेज होइन, त्यो त्यसमा देख्न सकिन्छ।
हरियो भनेको शाकाहारी।
यो हरेक हामीले चाहिँ जति नेपालमा आयात गर्छौँ त्यसमा लेखिएको पनि हुन्छ कि not for medicinal use भनेर होइन, यो मेडिसिनै होइन, लेखिएकै हुन्छ डब्बामा, उसमा सबैमा लेखिएकै हुन्छ।
यहाँले जुन समस्याको कुरा उठान गर्नुभयो नि, विदेशमा जस्तो यहाँ उपभोक्ताले आवश्यकता अनुसार सहजै किन्न सक्ने खालको वातावरण छैन भनेर, त्यो सहज वातावरण बनाउन के गर्नुपर्छ?
हजुर, यस्तो छ, सहज वातावरण बनाउनको लागि हामीले चाहिँ बारम्बार चाहिँ हरेक व्यवसायीहरूलाई पनि भनिरहेछौँ होइन। औषधि पसलका साथीहरूले पनि के गर्नु पर्यो भनेदेखि औषधि पसलका साथीहरू मात्र औषधि व्यवस्था विभागमा दर्ता भएर बसेका छन् र औषधि बेच्ने मात्रै उहाँहरूले चाहिँ पर्मिसन लिएर बस्नु भएको छ है।
लाइसेन्स लिनु भएको छ।
त्यो यसको साथसाथमा चाहिँ उहाँहरूले स्थानीय, अहिले त स्थानीय सरकार नै छ, पहिला वाणिज्य विभाग थियो होइन, स्थानीय सरकारमा चाहिँ म चाहिँ सर्जिकल पनि बेच्छु, न्युट्रासिटिकल्स पनि बेच्छु र कस्मास्युटिकल्स पनि बेच्छु भनेर चाहिँ उहाँहरूले चाहिँ उद्देश्य खुलाइदिनु पर्यो होइन। उद्देश्य खुलाइदिएर उहाँहरूले चाहिँ छुट्टै ऱ्याक छुट्टै गरेर चाहिँ डिस्प्ले गरेर चाहिँ बेचिदिनु पर्यो उहाँहरूले। यति गर्दाखेरि चाहिँ केही समस्या पनि छैन र चाहिँ जति पनि चाहिँ उपभोक्ता हुन्छन् उहाँहरूले डाइरेक्ट देख्ने पनि भयो होइन, देखेर लिन सक्ने पनि भयो होइन। मलाई चाहिँ कस्मास्युटिकल्समा मलाई यति यो चाहिने रहेछ, यो क्रिम मलाई चाहिने रहेछ भनेर चाहिँ हेरेर लिन पनि सक्ने भयो। न्युट्रासिटिकल्समा पनि मलाई यो चाहियो भनेर चाहिँ हेरेर लिन सक्ने भयो होइन। अब हाल अहिलेको समयमा त चाहिँ म्याक्सिमम् फार्मेसीहरूमा चाहिँ भइ पनि सकेको छ होइन, जस्तै टेस्ला फार्मेसीमा छ, नर्विक फार्मेसीमा छ, अन्य फार्मेसीहरूमा पनि हामी भित्र जाने बित्तिकै यो देख्न पनि सक्छौँ र चाहिँ छानेर लिन पनि सक्छौँ।
एउटा नागरिकलाई सचेत गराउने विषय पनि महत्त्वपूर्ण देखियो।
हजुर, अनि जुन नागरिकले चाहिँ फार्मेसीभित्र जाने बित्तिकै देख्ने बित्तिकै यो न्युट्रासिटिकल्स, कस्मास्युटिकल्स भनेर लेखेकै हुन्छ त्यहाँ होइन, लेखेकै हुन्छ। त्यो लेखेको चाहिँ मजाले हेर्न पनि सक्छौँ र त्यो हेरेर आफूलाई जुन कम्पनी मन पर्यो, चित्त बुझ्यो होइन, गुगलमा सर्च गरेर होइन सबै हेरेर लिन पनि सक्छौँ। त्यो अहिलेको समयमा चाहिँ गाह्रो छैन।
अब अलिकति हामी यो सङ्घको बारेमा कुरा गरौँ न सर। यहाँकै इनिसिएसनमा भर्खर मात्रै प्रथम महाधिवेशन सम्पन्न भएको छ, यहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ।
हजुर हजुर
यो सङ्घले यहाँको कार्यकाल 2 वर्षको छ।
हजुर।
यो 2 वर्षको कार्यकालमा यो क्षेत्रमा सुधार ल्याउनको लागि ठ्याक्कै के के गर्ने सोच बनाउनु भएको छ?
अब यस्तो छ, अब हामीले चाहिँ यो व्यवसायलाई मात्रै हेर्ने भन्ने कुरा पनि हुँदैन, उपभोक्तालाई पनि हेर्नुपर्ने कुरा हुन्छ
उपभोक्ता पहिलो।
होइन, यो हेर्नै पर्छ होइन। अघि यहाँले निकाल्नु भएको प्रश्न जस्तै होइन, अब एमआरपी एकदम महँगो छ होइन, के छ त्यो विषयमा पनि हामी हेर्छौँ होइन। र यो जसले चाहिँ यो जो कोहीले पनि चाहिँ यस्ता चाहिँ कार्य गरेका छन् भनेदेखि हामी उहाँलाई पनि चाहिँ अवेर गराउँछौँ होइन। र अन्य व्यवसायीलाई परिने समस्याको पनि चाहिँ समाधानको लागि नै यो संस्था चाहिँ हामीले चाहिँ अगाडि बढाएका हौँ होइन। र व्यवसायलाई पर्ने चाहिँ समस्या पनि हामी साथसाथमा लिएर हिँड्छौँ र उपभोक्तालाई पनि मारमा नपर्ने हिसाबले व्यवसायीले केही भएर चाहिँ उपभोक्तालाई मारमा पारेको छ भनेदेखि त्यसलाई पनि चाहिँ हामीले चाहिँ नहुने हिसाबले चाहिँ साथमा लिएर हिँड्छौँ।
बाहिरबाट सामानहरू आयात गरेर बेच्ने, बजारीकरण गर्ने झन्डै 500 भन्दा बढी संस्थाहरू अथवा यस्ता खालका व्यवसायीहरू हुनुहुन्छ।
हजुर हजुर,
यो सङ्घमा कति 200 जना भन्नुभयो को हाराहारीमा सङ्घमा हुनुहुन्छ।
200 प्लस हाम्रो चाहिँ मेम्बर छ। हजुर
आम व्यवसायीहरूलाई सङ्घले यो बीचमा सचेतना गराउने विषयमा, उपभोक्तासँगको यहाँहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने विषयमा कस्ता कस्ता खालका कामहरू गर्नुपर्छ, के सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब यस्तो छ, हामीले चाहिँ व्यवसायीहरूलाई चाहिँ पटक पटक भनी पनि रहेछौँ होइन, ग्रुपमा पनि हुनुहुन्छ उहाँहरू होइन। र यतिसम्म पनि भनेका छौँ कि हामीले होइन, यो जुन अघि तपाईँले भन्नुभयो जस्तो, वाणिज्यको डिजीले भन्नुभयो जस्तो, यस्ता कार्यहरू छन् भनेदेखि चाहिँ तत्काल बन्द गर्नुहोस् है होइन। जुन वाणिज्यको डिजीले बोल्नु भएको छ महाधिवेशनमा आएर होइन, यस्ता कार्यहरू कोही कसैले गर्नु भएको छ भनेदेखि यसलाई चाहिँ तत्काल बन्द गराइहाल्नुहोस् होइन। यो चाहिँ हामीले चाहिँ अवेर पनि गरिरहेछौँ होइन। र उपभोक्तालाई मार पर्ने गरी चाहिँ कसैले पनि गर्नुहुन्न भनेर हामी
एउटा सङ्घको नेताको हिसाबले व्यवसायीको पक्षमा गुणस्तरहीन सामान अवैधानिक तरिकाले बेचेको छ भने सङ्घ त्यसको विपक्षमा हुन्छ।
विपक्षमा हुन्छ जरुर। सङ्घले कारवाही गर्नलाई अलिकति पनि पछि हट्ने छैन।
अब हामी त यो चाडबाडको सङ्घारमा छौँ।
हजुर
यो कार्यक्रम नवमीको दिनमा विजयादशमीको अघिल्लो पटक प्रसारण हुन्छ।
हजुर हजुर
तर यस्तै खालका दसैँ, तिहार, छठ जब आम नागरिकहरू चाडबाडको बेलामा एउटा छुट्टै माहौलमा अगाडि बढिराखेका हुन्छन् नि, यस्तै बेलामा व्यवसायीले मारमा पार्छन् सर।
हजुर। यस्तो छ, यो न्युट्रासिटिकल्स र कस्मास्युटिकल्सको विषयमा त मारमा चाहिँ परिने जस्तो मलाई लाग्दैन। यो कुनै चाहिँ यो चामल, चिनी, दाल, यो खसी बोका, भेडा जस्तो त होइन यो होइन। यो दसैँको समयलाई चाहिँ लक्षित गरेर चाहिँ यो मासुको भाउ बढाइहालौँ होइन, यो चामलको भाउ बढाइहालौँ भन्ने त्यो हुँदैन। किनभने यसमा चाहिँ अलरेडी एमआरपी भएर आउने भएको भएर होइन, अब जति एमआरपी छ त्यही अनुसारले त बेच्नु पर्यो।
कतिपय ठाउँमा त यो अमेरिकन कम्पनी हो, डलरमा छ यसको मूल्य, नेपालमा चाहिँ यति पैसा पर्छ भनेर जुन यहाँले एमआरपी भन्नुभयो नि, त्यो मूल्यभन्दा धेरै गुणा बढी उपभोक्तासँग पैसा लिने गरेको, ठग्ने गरेको देखिराखिएकै छ त्यो।
हजुर हजुर हजुर। यो यस्तो छ, यो चाहिँ कस्तो छ भने यो एमआरपी नभइकन आउने सामानहरू चाहिँ हामीले देखेको चाहिँ यो स्पोर्ट्समा मात्रै हो अहिलेको समयमा। र अहिले यो चाहिँ हाम्रो खाद्य विभागको डिजीले चाहिँ यसलाई पनि चाहिँ एमआरपी भएर आउनुपर्छ भनेर भनिराख्नु भएको छ होइन। र उहाँहरूले सायद मलाई जहाँसम्म लाग्छ भन्सारमा भन्दा पनि यो अमेरिका अस्ट्रेलियाबाट ल्याउने स्पोर्ट्सको सामान, यो जुन खाद्य पूरक सामानहरू छ यो चाहिँ भारतबाट ल्याउने भन्दा पनि चाहिँ अलिकति हल्का महँगो त महँगो नै हुन्छ होइन। जस्तो अब भारतबाट ल्याउने चाहिँ कुनै चाहिँ 10 रुपियाँ रहेछ भने त्यो 15-20 रुपियाँ परिहाल्छ होइन, त्यो छ होइन। अब यो कारणले गर्दाखेरि सायद उहाँहरूको चाहिँ अलिकति चाहिँ लगानी पनि बढी होला होइन, लगानीको कारणले गरेर त्यो अलिकति चाहिँ हाई नै हुन आउँछ होइन। र अर्को कुरा चाहिँ कस्तो छ भनेदेखि यो युरोपबाट आउने, अमेरिकाबाट आउने, अस्ट्रेलिया, यो फेट चार्ज अलिक बढी नै लाग्छ होइन। भारतबाट आउँदाखेरि यो चाहिँ हाम्रो सँगैको मुलुक भयो, यो हामीलाई ढुवानीमा पनि त्यति समस्या परेन। यो बाहिरबाट आउने चाहिँ अलिकति चाहिँ यो ढुवानीमा पनि चाहिँ अलि बढी नै पैसा लाग्ने भए भएर चाहिँ त्यो मूल्य चाहिँ अलिकति माथि गएको हुनुपर्छ यसमा चाहिँ होइन। तर जो कसैले चाहिँ यो बढी मूल्य गरेको छ भने यो चाहिँ अलिकति चाहिँ ठिक होइन र चाहिँ यो गैर कानुनी हो।
अब नीतिगत रूपमा ठ्याक्कै अघि हामीले मूल्यको कुरा गऱ्यौँ, भन्सारबाट ल्याउँदा अर्थ मन्त्रालयले हेर्छ करका दर रेटका कुराहरू, यसलाई कम गर्न सकिन्छ भन्ने विषयमा यहाँहरूले सरकारसँग पैरवी गर्ने विषय छुट्टै, कति विश्वस्त अथवा आश्वस्त हुन सकिन्छ सरकारले यहाँहरूको कुरा सुन्ला र यो आम उपभोक्ताको पहुँचमा पुग्ला भन्ने विषयमा?
हजुर हजुर हजुर। अब यस्तो छ, सरकारले अब कुन तरिकाले हेर्ने, आम उपभोक्ता सामु चाहिँ हरेकको घर घरमा पुगोस् भन्ने चाहना हुन्छ भनेदेखि अवश्य पनि हामीलाई सहयोग गर्नुहुन्छ र यसलाई चाहिँ कम ट्याक्समा चाहिँ उहाँहरूले चाहिँ मिलाइदिनुहुन्छ होइन, यो सरकारीकरणै गरिदिनुहुन्छ होइन। अब ठिकै छ, अब यो चाहिँ होइन हामीलाई राजस्व नै चाहिएको छ होइन, देश चलाउनको लागि किन हामीले राजस्व छोड्ने र होइन, किनभने हामीले त 58% त राजस्व नै तिरेको छौँ।
आर्थिक हिसाबले देशको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि यहाँहरूको पनि उल्लेख्य भूमिका देखियो।
धेरै नै देखियो, धेरै नै देखियो होइन। अब यो कारणले गरेर होइन हामी चाहिँ ट्याक्समै जान्छौँ भनेर भन्छ भनेदेखि चाहिँ अलिकति गाह्रै छ।
अर्को विषय चाहिँ यो खालको आहारपूरक खाद्य पदार्थ प्रयोग गर्दाखेरि स्वास्थ्यको हिसाबले कति जोखिम छ, जुन साइड इफेक्ट भन्छौँ नि हामी।
यो छैन, यसमा चाहिँ तपाईँको न्युट्रासिटिकल्समा चाहिँ साइड इफेक्ट केही पनि छैन, 0%। यो औषधि नै होइन, औषधि भइदिएको भए तपाईँको साइड इफेक्ट हुन्थ्यो होला होइन, हरेक औषधिमा एउटा न एउटा साइड इफेक्ट हुन्छ। तर यो न्युट्रासिटिकल्स भएको भएर यसको चाहिँ साइड इफेक्ट केही पनि छैन र हेल्थ क्लेम पनि केही पनि छैन। र आजसम्मको समयमा चाहिँ यस्तो चाहिँ काहीँ कुनै देश विदेशबाट पनि सुन्न पनि आएको छैन कि होइन न्युट्रासिटिकल्स खाएर यस्तो मान्छे बिरामी भयो, यो भयो, त्यो भयो, यस्तो भयो, यो सुन्न पनि आएको छैन।
एकपटक प्रयोग गरिसकेपछि जस्तो अघि दुधकै कुरा गरौँ, पहिला 10 गिलास लगातार व्यक्तिले दुध खाइरहेको थियो, पछि दुधको अभाव भयो, अथवा गाउँमा बस्ने व्यक्ति जब सहरमा बस्छ नि, सधैँ गाउँमा खाने जसरी दुध खान पाउँदैन, बजारमा आएर त्यो औषधि लिन, ट्याब्लेट लिन थालिसकेपछि केही समय त्यो प्रयोग गरेपछि ऊ फेरि गाउँमै फर्किने वातावरण बन्यो भने अब फेरि 10 गिलास दुध खाएर त्यो आहार पूरक पौष्टिक तत्त्व पुग्छ।
भयो, हजुर, पाउँदैन, त्यो अवश्य पनि पुग्छ, किन नपुग्नु, होइन।
जुन मैले साइड इफेक्टको कुरा गरेँ नि, यहाँ जोड्न खोजेको,
हजुर हजुर, त्यो कस्तो छ भनेदेखि अब ब्याक टु गाउँमै गएर चाहिँ होइन चाहिँ दुधै अब उहाँसँग दुधकै के चाहिँ अब गाई भैँसी नै टन्न पालेर राख्नु भएको छ भनेदेखि होइन, किन नखाने त दुध, अवश्य खानु पऱ्यो नि त होइन। तर अब तपाईँले भन्नु सहरमा आएपछि त त्यो पाइँदैन होइन।
यो त अझ विशेष गरी यो खाद्य पदार्थको अधिकतम प्रयोग त सहरका नागरिकहरूले, उपभोक्ताहरूले गर्छन्।
हजुर हो, यो गर्ने नै चाहिँ म्याक्सिमम् चाहिँ सहरमै हो होइन। मैले भनिहालेँ तपाईँले, सहरमा पनि चाहिँ म्याक्सिमम् गर्नुपर्ने कारण भागदौड, बिहान उठेपछि बेलुका कतिखेर पुगिन्छ थाहै छैन, दुध कहाँ खोज्ने हो र होइन। अब दुधको तपाईँको एउटा प्याकेटको अहिलेको समयमा कति प्राइस छ होइन, त्यो 10 ग्लास बराबरको मान्नुहोस् ल, एउटा दुधको चाहिँ अहिले चाहिँ 1 लिटर दुधको चाहिँ 120 130 कति होला होइन। तर हामीले चाहिँ त्यही बराबरको चाहिँ तपाईँलाई चाहिँ एउटा ट्याब्लेटको 20-25 रुपियाँ भयो भनेदेखि त्यो त सहरमा बस्ने मान्छेलाई त धेरै सहज भयो नि त। सहजीकरण पनि त हेर्नु पर्यो। अब यदि चाहिँ ब्याक टु गाउँमै गएर चाहिँ बस्न चाहनुहुन्छ भने त्यो फ्रेस दुधै किन नखाने त, खाने मजाले।
सर, हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
आम उपभोक्ताहरूलाई यहाँले यो कुरा भनिदिनुहोस् कि तपाईँ व्यवसायी पनि हो, एउटा लिडर पनि हो, जिम्मेवार एउटा पदमा यहाँ आसीन हुनुहुन्छ, अहिले त्यो जिम्मेवार होल्ड गर्नुभएको छ नि, कोही उपभोक्ताले यस्तो खालको आहार पूरक, सौन्दर्यवर्धक सामानहरू मैले खरिद गर्छु भन्यो भने के विषयमा सबैभन्दा बढी ध्यान दिनुपर्छ?
हजुर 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 हजुर। यस्तो छ, उपभोक्तालाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यदि उहाँहरूले चाहिँ अब आफ्नो शरीरमा के को डिफिसियन्सी भएको भन्ने कुरा थाहा पाउनुहुन्न होइन, यदि त्यो छ भनेदेखि एकचोटि चिकित्सककै जाने होइन, र चाहिँ उहाँको सल्लाह अनुसारले चाहिँ त्यो ल्याब टेस्टहरू यताउता गर्न दिन्छ होइन, त्यो ल्याब टेस्ट गर्ने आफूलाई डिफिसियन्सी थाहा भइहाल्छ होइन, त्यो अनुसारले त चिकित्सकले दिने नै भइहाल्यो। सेकेन्ड पार्टमा चाहिँ कस्तो हुन्छ भने भोलि भोलिको समयमा पनि मलाई यो कारणले भएको हो है भन्ने कुरा त अलिकति आफूसँग नलेज पनि भइसकेको हुन्छ होइन। र यो चाहिँ न्युट्रासिटिकल्स चाहिँ कहाँ पाइन्छ, कस्तो ठाउँमा पाइन्छ भनेर चाहिँ एकचोटि उहाँले चाहिँ खरिद गरिसकेपछि बुझिसकेपछि उहाँले डिपार्टमेन्ट स्टोरबाट लिने कि औषधि पसलबाट लिने कि होइन, र चाहिँ कुन कम्पनीको लिने के लिने भनेर चाहिँ उहाँहरूले आफैले थाहा पाउनुहुन्छ होइन। यसलाई चाहिँ म के भन्छु भने यदि आफूले जान्नु भएन भनेदेखि चाहिँ एकचोटि नजिकको चाहिँ के छ अब औषधि पसल छ, क्लिनिक छ, हस्पिटल छ, त्यहाँ पुग्नु होला एकचोटि चाहिँ
अथवा यो स्वीकृति लिएका पसलहरू।
पसलहरूमा चाहिँ गएर चाहिँ बुझ्नु होला होइन, बुझेर चाहिँ लिएर सेवन गर्नु होला होइन। अब बुझिसक्नु भएको छ भनेदेखि चाहिँ यसलाई चाहिँ मजाले चाहिँ सबैलाई थाहै छ कहाँ पाइन्छ के पाइन्छ भनेर लिएर चाहिँ सेवन गर्न सक्नुहुन्छ।
विप्लव रञ्जितज्यू, संस्थापक अध्यक्ष यो संस्थाको, यहाँको आगामी कार्यकालको सफलताको कामना गर्छौँ।
हजुर हजुर
पुनः एकपटक यहाँलाई बधाई छ।
हजुर, धन्यवाद।
यहाँको असाध्यै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम बीच टकको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।